नेपाल टेलिभिजनका लागि की एडभर्टाइजिङको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
प्रहरी साहब यिनलाई दुई चार भाटा हान्नु न, अनि साँचो बोल्छन् कि।
चुप लाग। अनि बाजे, ती मान्छेहरूलाई फोन गरेर हामीसँग भेटाउनुहोस् त।
म को हुँ पछि भनौँला, तपाईँ पहिला तपाईँको सालोलाई छुटाउनुहोस् त। ल मैले फोन राखेँ।
मेरो सालो मेरै गाउँमा पक्राउ हुनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
एउटा कुरा भनौँ।
भन्न भन्।
एउटा कुरा भनौँ।
भन्न छिटो।
एउटा कुरा भनौँ।
कतिवटा कुरा भनौँ भनौँ भनिरहेको, भन भनिरहेको छु त।
कस्तो बेस गरी पिटी कि आऊ भने उसलाई गीत सुनाएर पट्याउला भनेको। चमेरी
मेरो गोजी यहाँ 15 हात्ती पर्छ भने काम पक्का।
15,000 रुपियाँ होइन गुरु, 5-7 हजार रुपियाँ मिलाइदिनु न त।
ए काइला नाथे 5,000ले मान्छे छुट्छ, साथ छुटाउने हो भने 10,000 ल्याऊ।
अघि त त्यो हलदारको अगाडि पो बोल्न नसकेको त।
बरु त्यो सुन तस्करीको नाइके जगल्टेलाई हाम्रै भिनाजुले चौकी पुर्याए, फेरि दुई चार रुपियाँ खाए होलान्, निकालिदिएछन्।
के भन्छ यो?
के भन्नु नि, आफ्नै आँखाले देखेर आएँ। तिमी र म मिलेर अब हाम्रो भिनाजुलाई फसाउनु पर्छ।
फसाउनु त हो नि, तर के गर्नु? तर म भन्दा 4 गुणा बाठो छन् तेरो वान्ते भिनाजु।
अनि भाइ, त्यो अपराधी काइलाकै घरमा छ होला त?
अपराधीको साथ दाउ हुन्छ अरे, भाग्न पनि सक्छ। अघिसम्म त त्यहीँ थियो, छिटो जानु न।
ओ केटा, अपरेसन सुरु।
के हो नाजु, जे हो राम्रो भयो। कानुनले अपराधी तोकेको, जेलमा कोचेको मान्छेलाई घर ल्याएर पाल्नु भन्दा भन्दै घर ल्याएर पाल्यौ, गाउँको इज्जत फाल्यौ, अब तिमी पनि जेलतिर जाऊ। के कसो सरहरू?
तिमी अझ जान्ने हुन्छौ बुढा, तिमी त मुख्य अपराधी हौ।
होइन होइन, म अपराधी होइन, होइन म अपराधी होइन।
बा, ए बा, कहाँ गएछ नि? बा, ए बा, कहाँ गएछन् हाम्रा बा? अय्यामा, कहाँ गएछ नि बुढा?
कहाँ जानु नि, माथि चाबिने घर आएको।
किन नि?
किन हुनु नि, हिजो बेलुकादेखि सुन तस्करको सपनाको कुरा गर्न।
ए खालि सुन तस्कर सुन तस्कर, के को सुन तस्कर नि? अब त वर्ल्ड कप।
के को वर्ल्ड कप?
फुटबलको। उहाँ कस्ता कस्ता तस्करीहरू त तस्कर गर्न छोडेर वर्ल्ड कप हेरेर बसेका छन्। तिमी चाहिँ अझै पनि सपनामा सुन तस्करी देख्छौ।
देख्छु त, देखेको कुरा भन्न हो नि।
भन्न त हो नि। अनि त्यो एउटै कुरो कतिचोटि भन्नु बा? बरु ए बा, त्यो हाम्रो टिभी पनि बनाएर ल्याउनु पर्यो, पैसा ल्याउन बुढा।
कहाँ पाएको नि तँलाई पैसो? अनि किन बनाउनु पर्यो त्यो ठाडो?
वर्ल्ड कप हेर्न नि किन हुनु?
पऱ्यो नि त्यो वर्ल्ड कप कि सोल्ड कप हेर्नलाई?
वर्ल्ड कप त हेर्नु परेको नि ठुला बा, दिनुस् न दिनुस्, टिभी बनाएर ल्याएपछि म पनि वर्ल्ड कप हेर्न आउँछु।
चमेरीसित आउँछु भने खोइ ल्याउ न बा, म अहिले जान्छु टिभी बनाउन।
किन आउनु थियो र यो? तँ ल्याउँछु मात्र भन्न, मलाई थाहा छैन तिमीको नाटक। अब के गर्नु, मर्नु भएन।
पात्तेको बुढा।
म पातेको, तिमीहरू मातेका।
के यत्रो आँखा पल्टा हेऱ्यो भने छिटो ल्याउ न।
भइदिनु होइन, कहाँ आउँछ पैसो? ल
पैसा माग्यो साँचो पो दिन्छन्। खोइ
ल, तिम्रो चाल यही हो, अहिलेसम्म त्यो पैसा कमाउन सकेको छैनस्।
मैले कमाएर ल्याउनु सके भए तिमीसँग किन माग्थी त? खै ल।
ओहो, यसको डाँगा ठुलो। त्यही भएर टिभी बनाउनु पर्दैन भने।
आज यो दिनभरिमा तिम्रो अगाडि टिभी बनाएर ल्याएरै देखाउँछु।
बनाएस् टिभी, हेरौँ म पनि।
तिम्रो ट्याङ्का फोरेर भए नि ल्याएर देखाउँछु।
नापिस ट्याङ्का फोर्न
फोर्छु कि फोर्दिनँ मलाई थाहा छ।
मऱ्यो नि आमा, कुन चाहिँले हानेर मऱ्यो नि? होइन, यो फुटबलले हान्ने बेलामा कुन चाहिँले डोकाले हानेर मरेछ।
अझ हाँस्छौ?
हेर त्यो बुढोले कोदालीले डोकोलाई पिट्दैछ।
अब बोका डोको घरमा लगेर दन्दनी आगो बालेर भात पकाएर खान्छु, अनि बोक्छ डोको। हेर सबै लुगा पनि हिलाम्मे भयो।
ओहो मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। कतै हिँड्यौ काइला?
कता हुनु नि, ती परतिर जान लागेको, एउटाले डोकाले हानेर भिरबाट झारिदियो, झन्डै मरे नि म।
ए हो र, कसले हान्यो होला? देखेनौ कसैलाई?
कहाँबाट देख्नु नि, देखेको भए मैले जाने थिएँ त्यसलाई।
जाने थिइस्, अब मैले चाहिँ जानेको छु।
के सोच्नुभयो मन्त्रीज्यू?
के सोध्नु नि काइला, मलाई त तिम्रो त्यो घर बसेको जगतेकै भर लाग्दैन।
जग्ते त सोझो छ मन्त्रीज्यू, तर त्यसको भिनाजु वान्ते गुरुको चाहिँ विश्वास लाग्दैन मलाई।
खोइ के हो काइला, तिनका सालबिनाहरूको षड्यन्त्र पनि हुनसक्छ। विचार गर है विचार।
यी नेताहरूको कुरा पनि बुझेर पनि बुझि नसक्नु छ, कहिले के भन्छन् कहिले के भन्छन्। हामी यस्ता सोझा सिधा जनतालाई उचाल्ने र पछार्ने बाहेक के नै जानेका छन् र?
होइन टापु घिने बा, के गरेर हिँड्यो यो?
के गर्नु नि, गाई जात्रा गरेर हिँडेको देखिनस्?
त्यही देखेर त सोधिया नि, कहाँ पछारियो कि कसैले पछारो?
ए यो डोकोले पछार्यो भन्दा त गफैला जस्तो हुन्छ, आफ्नो जे हुनु भइगयो।
यी बुढा पनि गएछन् अब, त्यस्तो पनि डोको हुन्छ?
तै छस् नि नगएको, खै छ आफू यहाँ पुरै हिलामी हुँदा त केही भएको छैन।
मैले लगाइदिएँ हो र, त्यत्तिकै मलाई थर्का छ। ए टापु घिने बा सुन त, भरे काइला काकाको घरमा वर्ल्ड कप हेर्न आउनु नि, फेरि यो लुगा चाहिँ फेरेर आउनी, यस्तै हिलो लुगा लिएर आउला बुढा।
ए मेरो नेप्टु, अनि मैले भनेको कुरा हिजो बेलुका सोच्यौ त?
सोचेँ नि, रातभरि सोचेको सोचे भएछु।
कति माया गर्छौ है मलाई, अनि राति सुतेनौ त?
सुतेँ नि, सुतेर के गर्नु, राति सपनामा पनि त्यही कुरा सोचेको सोचे भएछु म।
अँ तिमीलाई कुरा गर्न त कसले सिकाउनु पर्छ र?
हो भने अब म 2-3 दिनमै मन्त्रीकोमा गएर कुरा गर्छु।
छिट्टै गर न है।
राम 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 राम, हेर रामलीला। हुन त यो पो जिन्दगी, मेरो के जिन्दगी। यिनीहरूलाई पनि वर्ल्ड कप हेर्न बोलाउनु पर्यो।
जाम अब।
जाने बेला एकपल्ट माया गर न।
अँ नेप्टु पनि।
होइन है केटाकेटी हो, लाज मान्नु पर्दैन। भरे काइला काकाको घरमा वर्ल्ड कप हेर्न आउनु है।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
होइन किन हाँसेको तिमीहरू? मलाई देखेर हाँसेको?
होइन, हामी आफ्नै कुराले हाँसेको।
होइन है बा, लड्यौ कि क्या हो?
के को लड्नु नि, बढ्या कुकुरको पुच्छर बाङ्गो देख्दा त हाँस्ने तिमीहरू, मेरो यो हालत देख्दा त किन हाँस्ने? हाँस न हाँस।
तपाईँलाई देखेर हाँसेको होइन भने काका, हामी त आफ्नै कुराले हाँस्या। बरु त्यो हिलो लुगा फेरेर आउनुहोस्। म गएँ है चमेरी, उस बेलादेखि आएको, पछि कुरा गरौँला।
किन जान्छस् अहिले? बस न बस, अझै हाँसेर जा एकछिन।
अब हाँस्न पुग्यो काका।
होइन के गरी लड्यौ बा, पुरै हिलाम्मे हुने गरी।
यसरी लडेँ भनेर फेरि लडेर देखाउन नि भएन। एक सुरले खेतमा हिलो पल्टाउँदै थिएँ, एक्कासी आएर डोकोले ड्याम्मै लाग्यो अनि पक्लकै ढाल्यो।
बर्बाद भइगयो नि बा। बिहान म घाँस काट्न जाँदा आफ्नै डोको हराइथ्यो, यो त हाम्रै डोको हो कि क्या हो बा?
गजब भइगयो नि। अनि कहाँ राखेर कता मरिथिस् र?
कहाँ राख्नु नि, माथि छाप्रो पछाडि बाटामा डोको राखेर अलि परतिर गएर घाँस काट्दै थिएँ, पछि आउँदा त डोकै छैन।
बोक्छिस् नि अब भोलिदेखि, जा भित्र गएर मेरो लुगा लिएर आइज।
जाऊ न आफै, लुगा बाहिरै बसेर फेर्ने हो र?
भन्दा त गफैला जस्तो हुन्छ, रिस खा आफू बुद्धि खा अर्को भन्थे हो रहेछ।
कसरी हिँड्दो रहेछ
होइन फटा हेर्नु पर्दैन।
हेरेर हिँड्या त हो नि, हेर्दा हेर्दै ठोकियो, के गर्ने होला?
होइन बदमास, त्यो त गालोमा रातो त के हो? के कुनै लड्कीसँग
के हो के हो कुरो उन्नै गाह्रो, यसको कहानी लामो छ।
के लामो छ?
यो गालाको हो, तिमी सुन्न सक्छ?
किन नसक्नु भन्न?
कटरा कटरा नाङ्ला जत्रो छाती भएको मान्छेले त सुन्न सकेन, अब तिमी यत्रो भैँरा जत्रो छाती भएको मान्छेले सुन्ने?
के को भँगेरा मात्र हुन्, हात्ती जत्रो छ। व्रत आएकोलाई हेरेर बोल्दो रहेछ। भन्ने भन्न त हिँडेमा।
ए तेरी बाजे कहाँ जानलाई भने पख न भनिहाल्छु नि।
ए त्यति भन्न पर्ने त।
तेरी कहाँ एउटा ल्याउटा कहाँ तेरी यसरी हातै चुरिने गरी झर्काल्नुपर्छ त भने छोडिहाल्छु नि म।
ए कस्तो ताना मारेको यो?
ल सुन, हिजो बेलुका म भात सात खाएर खातमा यसो के सुटेको मात्र थियो, एउटा तरुनीको फोन आयो।
तरुनीको फोन आयो अरे? अनि भन् त।
त्यसपछि मलाई त के भन्ने होला के भन्ने होला जस्तो भएर उकुस मुकुस भएर आम्मामामामामा, अनि धेरै बेर सोचेर फ्याट्ट I love you भनिदियो।
भनेपछि लभ you नि भनिस् त। अनि के भन्यो त उसले?
के भन्नु नि, सेम टु you भनेर गालामा च्याप्प किस गरेर ल्यायो भनेको। ल
ए भनेपछि त्यो तरुनीले मोबाइलबाट मुही खाँदा त्यसको ओठको लाली तेरो गाला लाग्यो होला होइन त?
आफै यो बाजेलाई कसरी थाहा भयो?
यसरी थाहा भयो। त्यो टापुलाई उल्लु बनाएर सोचे जस्तो तैँले?
नाकै भाँट्यो क्या र तिमीलाई पनि
नाक नि त्यो त ढाडा भाँचिदिन्छु म। मैले चाहिँ तँ चोर होस् र।
तिमी पनि मैले नचिने त पऱ्यो र।
होइन यसलाई ठहरे पारिदिने क्या आज?
ए भिनाजु ठहरे पारेको चाहिँ गरी नहाल क्या, आफ्नो गल्ती हुन्छ।
हात
अस्ति केही नगर्दा त सङ्घाभरमा उहाँ चौकीमा बाँधिएर गोठेलो ओरी खानु पर्यो।
यस्ता चुट्नु भयो भने तँ यस्तालाई परेछ।
झगडा नगर न ए भिनाजु, तर मलाई वास्तै लाग्दैन।
अब के गर्नु त, आर्डर गर्नुपर्ने मान्छे नै बाँडर भएपछि
होइन व्रत भन्छ।
मारिहाल्यो नि भिनाजु।
अब के गर्नु, मर्नु भएन, रुवा सता गधा अरे।
तर मलाई वास्तै लाग्दैन।
अहिले आएर वास्ता छैन भनेर हुन्छ? हिजो चुनावमा चाहिँ मलाई भोट हाल, भोट माग्देऊ, यसो गर्छु उसो गर्छु, जागिर मिलाइदिन्छु भन्ने, अहिले आएर वास्ता छैन।
त किन जाने बाँकी?
म जान्ने भएको होइन, तिमीले जान्ने बनाएको। गरिबलाई दिन्छु नभन्नु रे, कुन्नी कसलाई हो लान्छु नभन्नु रे।
ए भाइ, तिमीलाई मैले के दिन्छु भनेको छ?
जागिर।
कहिले दिन्छु भने मैले?
चुनाव अघि।
चुनाव सकेको यत्रो समय भएछ, चुनाव अघि कुरा अहिले आएर गर्ने? जाऊ अहिले पछि आएर कुरा गर्नु।
हस् हजुर।
होइन, एकातिर लगेर अल्झाइदिए हुँदैन भने।
कतिजनालाई अल्झाइदिने, यस्ता दिनमा कति हुला आउँछन् थाहा छैन तिमीलाई?
थाहा छ, थाहा छ, किन थाहा नहुनु। अहिले तिमी भनेर चेपारो बस्छौ। अघि अर्काको अगाडि चाहिँ तँ र ममा भनेर डाँकाले खायो, अहिले चाहिँ।
अनि तिमीले पनि अघि अर्का छेउमा किन तिमी र सिमी भनेर डाउन गर्न खोजेको त? नेप्टी यो अनिलको जातलाई चित्त बुझाउनै नसक्ने भने कि यसो भन्दा नि हुँदैन, उसो भन्दा नि हुँदैन। अब के गर्ने होला त?
ओहो नेताजी हौ छुख।
ठिक छु, ठिक छु भाइ। अनि कहिले आयो ती?
अस्ति आएको हो।
अनि कता जान लाग्यो?
यसो तलतिर साथीभाइ भेटौँ भनेर हिँड्या नि। तपाईँ कता नि?
मासु किनेर।
मासु किनेर? के को?
के को हुनु नि, कुखुराको हो। खसीको त छोइन सक्नुहुन्छ, किन्न सक्नु नि त पर्यो नि।
कहाँ छुन सकिन्छ त बढ लाए मासु, फेरि कुखुरा जस्तो हो र भने।
हल्ला मात्रै हो, के को लाग्नु नि बर्ड फ्लू?
मैले त थाहा पाएको कुरा भनिदिया हो, खानु त परै जाओस्, छुनु पनि हुँदैन रे। अस्ति कुन्नी कुन ठाउँमा हो कति मान्छे मरे रे, कति कुखुरा त जिउँदै खाल्लो खनेर पुरे रे।
साँच्चै हो र आरन्चा?
नभएको कुरा गर्छु म भनिया। अब जिउरा र चाहिँ ज्यानलाई सास्ती होला है नेताजी, मैले त भनिदिया छ, विचार गर्नुहोस्। ए जहाँ पाइ ती नफाल्नु न, बरु ऊ त्यो झारीमा फालिदिनुहोस् ल।
त्यत्रो पैसा खोलै खोला गयो।
खोलै खोला गएको छैन नेताजी, झारीमा पो गएको त।
मलाई खानु पर्यो नि मासु, अब गइगयो नि।
तिमीलाई खानु पर्यो हो र मासु, मलाई पो खानु पर्यो त। कहाँ फाल्यो होला त त्यो पोको? त्यो पोको अहिले त्यहाँबाट लगेर घरमा लगेर उसिनेर तारेर भुटेर छोइला बनाएर कचैला बनाएर के के गरेर झोल हालेर मर्काउनु पर्छ त्यसलाई। पकोस् न, त्यसलाई कहाँ पुऱ्यायो होला त? ए बाबा, उता भयो कि? ए भेट्यो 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 भेट्यो। अब यसलाई घरमा लगेर आज नम्बरकै कहाँ हुन्छ र यसलाई भेट्यो भेट्यो। अब त्यो मऱ्यो हत्तेरिका खतम भइगयो नि। अबाईको भाँडो उजिन्दो भने जस्तो अब खाइगयो नि मासु। ओइ खाए त अनि
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
होइन है बाबु, के बोकेर हिँडायो?
ओहो नेताज्यू नमस्कार गरे है।
ल नमस्कार नमस्कार।
टिभी बनाएर ल्याएको नि।
ए हो र?
हो नि, यत्रो वर्ल्ड कप चलिरहेछ, हेर्न नपाएको कति दिन भइसक्यो, बिग्रिएको थियो अनि।
ए हाम्रो घरमा हेर्न आएको भए भइहाल्थ्यो नि।
हुन त हुन्थ्यो नेताज्यू, त्यही पनि बनाएर ल्याऊ भनेर।
ल ल मजाले हेर्नु वर्ल्ड कप।
हस्, आज त मजाले हेर्नुपर्छ, आफू त स्पेनको फ्यान परियो।
ल ल स्पेनले नि जितोस्।
बर्बाद भइहालेछ नि, त्यत्रो खर्च गरेर बनाएर ल्याएको टिभी अब हेर्ने त वर्ल्ड कप।
किन नहेर्नु, मजाले हेर्नुपर्छ। गाउँका सबैजना राखेर हेर्नुपर्छ। सबैलाई बोलाइछ होइन?
बोलाएको छु, दाँते चाहिँ आउँदैन होला, टिभी बनाएर ल्याउँछु भन्थ्यो, अरू त आउलान्।
नआए आउँदैन, आएकालाई त स्वागत गर्नु पर्यो नि।
त्यो त परिगयो नि।
हो, त्यही भएर एउटा ठुलो कागजमा ठुल्ठुलो अक्षरमा वर्ल्ड कप हेर्न आउनेलाई स्वागत छ, हजुरभित्र जुत्ता बाहिर भनेर लेख। अनि त्यो ढोकानिर भित्तामा टाँसिदिए। सबै कुरा मैले मिलाइसकेको छु।
ए हस् काका हस्,
म इमर्जेन्सी काम परेर विराटनगरतिर गएँ, भोलि गाउँलेहरूले फुटबल हेर्न पाइएन भनेर गुनासो नगरून् नि।
हुन्छ हुन्छ, तपाईँ केही चिन्ता नगर्नु न, राम्रोसँग जानु। वर्ल्ड कप हेर्न आउने स्वागत छ हजुर, भित्र जुत्ता बाहिर। ल यति भएपछि चाहिँ गजब भयो। यहाँ टाँसेपछि त काइला काकाले पनि मलाई केही भनेनन्, राम्रो देखिँदैछ। ल ठक्क मेरो बुद्धि, त्यत्तिकै पो टाँसेछु। यहाँ खिलाएर चाहिँ यहीँ छिराइदिन्छु। होइन है भान्जा, बिहान त आफ्नै घरमा टिभी हेर्छु भन्थ्यौ त।
होइन, के भएछ काइलालाई? के को हल्ला खल्ला हो यो? एकचोटि त विचार नगरी भएन बा।
लैजा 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 लैजा।
त्यहाँ त कागज पनि लेखेर के लेखेर झुन्डाएको त्यहाँ? वर्ल्ड कप हेर्न आउनेलाई स्वागत छ, हजुर भित्र जुत्ता बाहिर। अब हेर्छ वर्ल्ड कप। आफ्नो देशले खेले भए पो वर्ल्ड कप हेर्नु, अर्का देशले खेले अर्को भुटो हेर्नु। या आफैलाई पो लफु गएछ। मैले जाने सब पखना वर्ल्ड कप।
तेरि त्यो किपरले गर्दा ए नगराउने यार, त्यो गोल हानिसक्यो।
चुला नि तपाईँहरू,
ए तेरि हल्ला नगर भइको। ल ल ल ल ल ल ल ए तेरि तिमी यार, तिमीलाई गरौँ क्या यार, म गोल हानिसक्यो यार।
चुला नि तपाईँहरू।
यो टिभीले त गोलै हान्दो
हान्यो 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 हान्यो।
कहाँ हान्यो?
हान्यो होइन?
कहाँ हान्यो?
यो टिभीले त गोलै हान्दो रहेछ। बरु अघि मैले बनाएर ल्याएको टिभीले गोल हान्थ्यो।
हान्थ्यो, खुब हान्थ्यो। यहाँ उहु
धेरै हल्ला नगराउ न, हान्नेले गोल हानिहाल्छ नि।
छलाउँदै खेल्नै नजान्ने
यसलाई खेल्नै जान्दैन क्या, यो खेलाडी खतम रहेछ।
यो
फेरि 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 गयो गयो लग्यो लग्यो, हान्छ हान्छ गोल हान्छ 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 जा। ला बत्ती नै गयो। हेरौँ अब फुटबल।
यतिले गरेर हेरे होइन वर्ल्ड कप, हेर वर्ल्ड कप के छ अब। आफ्नो त जस्तो नाम उस्तै काम, नाम पनि हाराचा काम पनि हरामी।
उचाल्ने र पछार्ने यो त सबको रित भो, जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे